मिठो मिठो आउनु प्ल्याक। फर्स्ट बाइट साथीहरू खाइ ल। 1 2 3 go. So hi everyone, welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, मेरो छोरा पनि एकदम ठिक छ है। छोरा हो भन्नु न, म एकदम गुड छु भन्नु त साथीहरूलाई भन्नु बाबा। कपाल देख्यो? कसले देख्नु भएछ? मोले। अनि हजुरको कपाल कसले देख्यो भनेको क्या? मेरो छोराको चाहिँ न्यू लुक्स छ साथीहरू, यसले काट्छ नि त बाबा। न्यू लुक्स भन्न छोरो मेरो। हिजो चाहिँ मैले मेरो छोराको कपाल काटेर ल्याएको साथीहरू बजार लगेर। यति रोएको थियो प्रभु, यति रोएको थियो। कपाल काट्ने सुरुमा चाहिँ गयो अनि काट्ने ठाउँमा माथि हुन्छ नि टक्क बस्ने यसरी, अनि कपाल के अरे कपडा बाँध्दा पनि टक्क बसेको थियो। अनि त्यतिखेरसम्म बस्यो। अनि त्यसपछि जब त्यो कपालमा त्यो के के छिर्किने अनि त्यो काट्न थालेपछि त्यो रुन थालिहाल्यो। मैले यसरी समाउँदा म आफै पनि पुरै कपाल कपाल भएको थियो। सो साथीहरू, आजको भिडियो के कस्तो छ भनेर हजुरहरूले थोरै हाइलाइट र थम्बनेलमा देखिसक्नुभयो होला। सो हामी आमा छोरो उपस्थित छौँ आज चाहिँ। के भयो बाबा? नर्मस भयो त मेरो बाबा त। अघिसम्म भिडियो स्टार्ट गर्नुभन्दा अगाडिसम्म चाहिँ ऊ चकचक गरेर राति चलिरहेको थियो। आज हामी मेवा खाने के अरे काँटाले साथीहरू भन्नु, अलि यता आउनु न, हामी मेवा खाने भन, पपैया खाने हामी भन्न छोरो बाबा। पपैया खान्छु ल भन्नु साथीहरू, सब्सक्राइब गरिदिनु ल भन्नु, माया गरिदिनु होस् भन्नु, टिङ टिङ भन। सब्सक्राइब गरेर अनि बेल आइकन पनि टिङ टिङ गरिदिनु भन्नु छ ल। आफैले गर्नु न आफैले। सो म चाहिँ अब मेवा काट्न गइरहेको छु साथीहरू। आज मेरो छोरा र म मिलेर चाहिँ मेरो माइतीको मम्मी, मेरो मम्मीले यो कहिले ल्याइदिनु भएको थियो भने लगभग 4-5 दिन भयो यो ल्याएर चाहिँ अलिअलि पाक्न थालेको थियो त्यतिखेर मम्मीले ल्याउँदा चाहिँ। सो अहिले चाहिँ सबै पाकिसकेको छ, मैले पाकोस् भनेर राखेको थिएँ। सो अहिले फाइनली पाकिसक्यो साथीहरू। वा हेर्नु न, यसरी थिच्दा पनि पाकिसकेको छ। अनि मेरो छोरीलाई अलिकति राख्छु, छोरी स्कुल गएको छ, अनि मेरो छोरा र म खान्छौँ है। खाने नखाने पपैया? खाने, मिठो लाग्छ? ल म चाहिँ पपैया धोएर काट्छु छु। धुन्छु ल बाबा। मेरो छोरालाई चाहिँ साथीहरू कपाल काट्दाखेरि सुहाउँदैन होला, कस्तो देख्छ होला जस्तो लागिरहेको थियो मलाई। अनि तर कपाल काटेर झन् कस्तो राम्रो देखेको जस्तो लागेको छ मलाई चाहिँ। अब अरूलाई चाहिँ कस्तो लागेको छ, तर ह्यान्डसम देखाएको छ मेरो बाबा है छोरो कपाल काटेर। एकचोटि हेर्नु त म उता, ह्यान्डसम, म ह्यान्डसम छु भन, म ह्यान्डसम छु। मैले काट्छु साथीहरू ल। 1 2, मैले जे काट्दा पनि अब 1 2 3 4 ए 1 2 3 गो गरेर काट्नु भन्छ कि मेरो छोरा चाहिँ। ल मैले गरेँ है बाबा ल। 1 2 3 go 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 go. Wow साथीहरू हेर्नु न, तितो तितो जानु मिठो मिठो आउनु, तितो तितो जानु मिठो मिठो आउनु प्ल्याक। खै त साथीहरूलाई देखाउनु न, अझै साथीहरूलाई देखाउनु ल। ए आशा पोके यहाँ पनि गर्छु ल अब मामु। आज छोरो स्कुल गएन, रातभरि पानी परेर साथीहरू। तर राति सुत्दाखेरि चाहिँ यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो, 12 बजीसम्म चाहिँ छटपटेर गर्मीले नि सुत्न दिएन। त्यसपछि फेरि पानी पर्न थाल्यो। कति बिहानको 5 बजीसम्म त साथीहरू चट्याङ लागेर आम्मामामा, म त मेरो छोरालाई यसरी हक गरेर अँगालो मारेर चुप्पो लागेर डरले थरथर कामेँ। मलाई फेरि यो के भन्छ चट्याङ लाग्ने भएपछि यति धेरै डर लाग्छ, लास्टै डर। अब रातभरिमै मार्ने भयो जस्तो लागेको थियो, मुटुमै गोली ठोक्यो जस्तो त्यस्तो खालको चट्याङ हानेको थियो क्या। यस्तो डर लाग्यो कहिले उज्यालो होला र कहिले सकिन्छ जस्तो लागेर यस्तो हानेको यस्तो हानेको 2 घन्टा त नन स्टप हानेको कि साथीहरू। अनि आज रातभरि सुत्न पाएको छैन। अनि त्यही माथि सबै उता बेडरुममा चाहिँ सबै पानीहरू चुहिएर पुरै पानी पानी भएको थियो।
अनि सबै त्यता सफा गर्दा यता गर्दा छोरीलाई मात्रै स्कुल पठाएँ। मेरो छोरालाई आज स्कुल पठाएन, लगेन मैले। ल अब म काट्छु ल।
आन्टी गर्नु न।
1 2 3 4 5 6 7 8। कस्तो तितो तितो भयो अब। मिठो भएछ, यस्तो मिठो हुन्छ साथीहरू, मिठो छ नि बाबा।
तितो मिठो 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 मलाई छ।
छोरो स्कुल जाने कि नजाने?
जाने।
कहिले जाने?
भरे।
राम्रोसँग भन्नु,
भरे।
अझै राम्रोसँग।
भरे।
भोलि जाने?
भोलि।
आज गएन त, पानी परेर हो।
आज। पानी पर्यो।
बिहान कति 7:30 बजीसम्म पनि यति ठुलो पानी परिरहेको थियो साथीहरू।
सानो बिजुली।
पिचुली रे, छिप्किली भन न, छिप्किली।
चिप्ली चिप्ली।
साथीहरू सन्चै हुनुहुन्छ भन्नुहोस् त बाबा। हामी मेवा खान लागेको भन्नु,
माया खान लाग्यो।
ल भन्नु। हस् साथीहरू, हाम्रो च्यानललाई माया गरिदिनु ल भन्नु, हस् भन्नु।
साथीहरू भन्नु न।
आफ्नै बाबा यहाँ काटिरहेको छु, मलाई हात गलिसक्यो। मेरो छोरा र म मात्रै छु अहिले चाहिँ। अस्ति मम्मी आउनुभएको थियो, म रुममा बस्दाखेरि कस्तो ठाउँमा बसेको छ, ठाउँ कस्तो छ यताउति त्यो पनि हेर्नुलाई। अनि त्यसपछि मम्मीले त कति धेरै आफैले दुःख गरेर तरकारी सब्जीहरू सागसब्जी आफ्नै घरमा अर्ग्यानिक तरकारीहरू फलाउनुहुन्छ नि त। अनि के अस्तिको यो भोलि हिजोको शनिबार मात्रै उहाँले एक बोरा काँक्रो बेच्नुभएको। मेरो मम्मीले चाहिँ आफैले सङ्घर्ष गरेर तरकारी सागसब्जीहरू अर्ग्यानिक सागसब्जीहरू कति बेचेर घरको के अरे घर चलाउनुहुन्छ, कति दुःख गर्नुहुन्छ मेरो मम्मीले चाहिँ। अनि उहाँले कति धेरै अनि मेरो लागि अनि के अरे त्यो लामो खालको बोडी हुन्छ नि, त्यो मिटर बोडी ल्याइदिनु भएको थियो। अनि यत्रो फर्सी ल्याइदिनु भएको थियो दुईवटा, अनि काँक्रो ल्याइदिनु भएको थियो तिनवटा, अनि त्यसपछि अनि एउटा मेवा, अनि त्यसपछि अर्को के हो, अनि केरा ल्याइदिनु भएको थियो दुई फेगा। अनि त्यसपछि छोराले त खानुभएको, अनि त्यसपछि अरू के के ल्याउनु भएको थियो छेउमा ए, अनि त्यसपछि आँप पनि ल्याइदिनु भएको थियो टिपेर, नुन खोर्सानीसँग खानुलाई आँप 1 केजी जति ल्याइदिनु भएको थियो।
जाने।
अनि उहाँले दुःख गरेर होइन, मेरो मम्मी बुवा चाहिँ सकुन्जेल आफैले दुःख गरेर कति मिहिनेत गरेर होइन अर्ग्यानिक फल के अरे के भन्छ तरकारी सागसब्जीहरू चाहिँ मजाले घरमा फलाउनुहुन्छ।
टुका।
अनि त्यो पुर्याउन अनि छोरी बसेको रुम पनि हेर्नलाई आउनु भएको थियो।
ताली।
तालीले सकेर ताली ताली बोक्रा हेर्नु न, वा यो खानेकुरा भएको भए कति मजाले खान्थ्यो
डाङ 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 डाङ।
भएछ।
आन्टी गर्नु न।
ल 1 2 3 गो। वा साथीहरू यस्तो मजाको छ होइन हेर्नुमा, खानु मन लाग्ने, तर कस्तो छ थाहा छैन। मेरो छोरीको लागि पनि राख्नुपर्छ।
आउनुपर्छ।
दिदीलाई राख्नु कि नराख्नु?
राख्नु।
राख्नु। कति ज्ञानी भएछ है मेरो बाबा। एक टुक्रा चाहिँ यता राखेँ मैले।
टुक्रा।
हजुर
आन्टी गर्नु न। आन्टी गर्नु न।
वान त यसमा हुँदैन नि बाबा।
आन्टी गर्नु न।
के कराएको सानो?
भ्याकुता। भ्याकु।
भ्यागुतो गराए, अब बर्खा लाग्यो भ्यागुतो गराउँछ है त
भ्याकुता। है।
हो भन्नु न।
भ्याकु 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 भ्याकु।
वा साथीहरू कति मिठो छ। तपाईँहरूलाई मुखमा पानी आइसक्यो होला है हेर्दा हेर्दै। म सँगसँगै खाऊँ ल आज, हामी आमा छोरा सँगसँगै हजुरहरूले पनि मुख मिठाउँदै गर्नुहोला। न न न न, प्रे गरेको छैन नि छोरो, प्रे गरेको छैन। ला ला झऱ्यो, कस्तो अप्ठ्यारो भएको। यो गेडाहरू फाल्नु पर्यो बाबा, फाल्नु पर्यो।
खानु पर्यो। पानी।
हजुर मलाई चाहिँ फेरि मेवा त्यो अलिअलि पाक्दै खानु मन पर्दैन, लतकलुतुक जानुपर्छ। यस। वाउ, मिठो गाइज भन न, गाइज मिठो। तर मेरो छोरा त्यति धेरै खाँदैन साथीहरू, यो अलिकति खाने भनेर उ गरेको मात्रै हो। है बाबा, हो भन्नु न के त। हजुर बाबा, यति खायो भने त पल्किन्छ त छोरो र म त, अब कसले ल्याइदिन्छ अब? हजुरआमा टाढा हुनुहुन्छ। यस। वा, कस्तो राम्रो भयो। पखै बाबा, पक्नु प्रे गरेको छैन। यस। खानुभएको?
किन?
वाउ साथीहरू, यहाँ हेर्नुहोस्, फल, अर्ग्यानिक फलफुल मेवा। प्रभु धन्यवाद, आमेन।
आमेन।
ल साथीहरू खानु है। कुन खाम कुन खाम कुन खाम भयो है छोरो है बाबा। ल यो खान्छु ल मामु, ल अलिक ठुलो खाम न।
ठुलो?
यस, खानु बाबा खानु ल। ल फर्स्ट बाइट साथीहरू खाइ ल। वाउ, कस्तो मिठो रहेछ बाबा। खानु न बाबा खानु। अब त झन् साथीहरू के भन्छ, उता माइतीमा क्या बुवाले, तपाईँले भिडियोमा हेर्नुभएको होला, बुवाले कति धेरै ड्रागन फ्रुट रोप्नु भएको क्या, अनि सबै फुल फुल्न थालेको छ। अब एक महिना दुई महिनामा त खाना हुन्छ। त्यो सेतो खालको चाहिँ मलाई त्यति धेरै मन पर्दैन। त्यो के भन्छ त्यो रातो खालको चाहिँ क्या, त्यो के भन्छ रातो रातो कलरको यस्तो मिठो लाग्छ, भोलिपर्सि खानुपर्छ। मेरो छोरालाई यति मिठो लाग्छ ड्रागन फ्रुट भनेपछि। त्यो पनि पाक्दैछ, मम्मीले दिनुहुन्छ मलाई होइन। वाउ। भन्नु न, यस्तो मिठो साथीहरू। माया गरेन। मामु छोरोसँगै खाऊँ न त। मामुले छोरोलाई खुवाउँछु, छोरो मामुलाई खुवाइदिनु ल। ल खुवाइदिनु छिटो छिटो, ल खुवाइदिनु मामुलाई ल। वा कति मिठो रहेछ बाबाले खुवाउनु भएको। फेरि छोरो झऱ्यो मलाई क्या आकार ल। यो छेउको रहेछ मिठो त। यस, मामालाई खुवाइदिनु ल। म छोरालाई खुवाइदिन्छु। छोरो मैले खाएको देखेर साथीहरूको त्यहाँ मुखको रसाइसक्यो, यता यता पानी पानी आयो अरे। हजुरहरू पनि खानु ल भन्नु, खानु बाबा।
फर्स्ट टाइम हो साथीहरू मेरो छोराले यसरी पपाया खाएको। यो मसँग म बोल्दै अनि मैले पनि खाएको देखेर होला, भिडियो बनाएर पनि होला उसले खान थालेको, नभए त्यति धेरै खाँदैन थियो। वा पुग्दै अब कसरी खाने यो चाहिँ यति धेरै। मलाई फलफुल यति धेरै मनपर्छ, यति धेरै मनपर्छ, त्यही भएर धेरै जस्तो चाहिँ खरबुजा मनपर्छ उहाँलाई। पापालाई खरबुजा मनपर्छ हो? हो, छोरालाई पनि छोरो पनि खरबुजा भनेपछि आमा खरबुजा भनेर कति धेरै खुसी हुन्छ क्या। सिद्ध्याउनलाई गाह्रो भयो साथीहरू, मैले धेरै खान सक्दिनँ फेरि, बित्थामा पनि धेरै काटेछु। बाबाले खानु हुँदैछ?
यस्तै।
भयो साथीहरू, मलाई पुग्यो, धेरै नखाऊँ बाबा। भयो, पुगेछ कि छैन? छोरोको लुक्स कति राम्रो छ, वा कपाल काटेर त झन् मेरो छोरो त मोटो जस्तो देखिरहेको छ क्या म त। है बाबा, गर न। अनिसले, अनिस दादाले मोटो बनायो, पातलो बनायो। शनिबार बाल सङ्गतिमा गीतमा यसरी एक्सन गरेर उयो नाच्छ नि, सो त्यही भएर चाहिँ उसले त्यही भनिरहेको छ, याद भएर। के के बनाएर बाबा भनिदिनुहोस् त भिडियोमा। मोटो बनायो, अनि अर्को गर्छ कसले? अनिस दादाले। ल भिडियोलाई इन्डिङ गरौँ बाबा, हस्। ल सो साथीहरू, आमा छोरा मिलेर मेवा पनि खायौँ काटेर है छोरा। सो लास्ट चाहिँ मिठो त्यो गुलियो अनि खायौँ। यति छ उब्रेको, यो छोरी खान्छ भरे, मलाई धेरै भयो। छोरा आज चाहिँ छोरा, मेरो छोराले पनि खायो, कति खुसी लाग्छ उसले खायो भने। अनि सो आधी चाहिँ यहाँ छ छोरीको लागि राखेको। सो भिडियो इन्डिङ गर्छु साथीहरू। आजको भिडियो आमा छोराको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म वाच गरिदिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि धेरैभन्दा धेरै वाच गरिदिनु होला। अनि हजुरहरूको माया साथ सपोर्टले यहाँसम्म छु, अझै माया साथ सपोर्ट पाउँछु भन्ने आशा साथ अब भिडियो एन्डिङ गर्न चाहन्छु साथीहरू। सो नेक्स्ट भिडियोमा भेट्छु। सो हेर्दै गर्नुहोला, keep watching, keep loving, keep supporting. ल सो बाई बाई गरिदिउँ साथीहरूलाई। बाई बाई साथीहरू।